यो चाहिँ समरपेटको बस स्ट्यान्ड। आज बल्ल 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 छुट्टी लिएर यसो घुम्नु आएको। यहाँ खाजा खाएँ, मजा आयो खाजा खानु। एउटा कामको लागि आएको कि खासमा चाहिँ म। ल, thank you. एउटा सामान प्याक गरी आएको थिएँ कि। ओके। मेरो छाता। मोची खोजेको मैले अहिलेदेखि होइन कि, यहाँ मोची पाउँदैन रहेछ हो। जुत्ता बनाउनु पर्ने क्या अलिकति छैन। बल्ल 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 थाहा पाएर आएको। यहाँ रहेछ, यहाँ म त सब्जी बेच्ने रहेछ भने, फ्रुट्स बेच्ने रहेछ भनेको तर मोची पो अरे यहाँनिर हो। यस्तो रहेछ हौ मोचीको लागि चाहिँ। फेरि कता गएछ? ऊ पर रहेछ, आउँदैछ। बस स्ट्यान्डदेखि माथिपट्टि यस्तो छ। तर मलाई अप्ठ्यारो लाग्दैछ, किन भन्दाखेरि चाहिँ जुत्ता सिलाउनु चाहिँ उहाँले हुँदो रहेछ, उहाँले। अन्त म त कहिले अब स्त्री जातले जुत्ता सिलाएको त देखेको थिइनँ, फर्स्ट टाइम देखेको हो। अप्ठ्यारो लाग्दो रहेछ क्या दिनु। भए पनि ठिकै छ। चलिए, काम करते अब। उहाँले बनाउनुहुन्छ अरे मेरो जुत्ता हो। अब जुत्ता बनाउने। यहाँ एक दुईवटा सामान किन्नु आएको थिएँ कि। यो चाहिँ कुशल नगरमा चाहिँ यहाँ एनएको ब्याग देख्दा चाहिँ मलाई चाहिँ यो चाहिँ कहाँ गान्तोकमा केटाहरूसँग छु जस्तो लाग्दो रहेछ यो। एनएको याद चाहिँ मलाई हाम्रो सिक्किममै रहेछ। यहाँको विशाल मार्टमा आएर एक दुईवटा सामान किनेको। एउटा कुरा देखाउनु मन पऱ्यो, यहाँको मान्छे विश्वासी हुन्छ है, जे भए पनि तर है। हेलमेट यसरी यिनीहरूले यहीँ छोड्छ, यी छाताहरू हतपत चोर्दैन हौ यहाँ। मैले धेरै याद गरेको कि त्यस्तो छ हौ यहाँनिर।